ल हेर है, अब यस्तो छ है। यो हो राउले, राउलेको यस्तो छ अवस्था। खेति योग्य जग्गा जमिन आज आएर यस्तो। ल हेर, उर्लुक बारी भएछ यो, उर्लुक बारी। यो खेतीयोग्य जमिन नभएर अहिले यो उर्लुक बारी भएको रहेछ। मैले आएर यस्तो हेरेँ, हेर्दाखेरि मलाई यो बडा दुःख लाग्यो। ल हैत्तेरिका, ल है ओ ल हेर, यो उर्लुक कति फैलाएको छ उर्लुक। यहाँ पहिला ल हेर्नु, यो पाटन परेका गरा छन्, यो गरामा सबै उर्लुक छ। ल हिँड्ने बाटो सुद्धा पुरा ब्लक गरेको छ यसले उर्लुकले। यहाँ पहिला पहिला मैले जहाँ तक देखेको थिएँ एकदम पुरानो यहाँ उर्लुकको एउटै घारी छ, एउटा घारी छ है उर्लुकको। अब उतातिर नि सुरुवात छ, यो यतातिर जाँदैछ अझ भने यो एउटा उर्लुकको पुरानो घारी थियो यहाँ। पुरानो घारी यो नभएर कि त यही होला, यही होला, यही हुनुपर्छ। यहाँबाट यस्तो आइन्थ्यो, यस्तो आएर यो एकदम पुरानो घारी यस्तो छ है, जहाँसुकै उर्लुक र यस्तो छ। यो राउलेको जिमी जग्गा हो। ल मान्छेले यस्तो गराएको छ है यो जिमी जग्गा। यो अब के गर्ने, के गर्न सकिन्छ खोइ, सबै यो व्यक्तिको जग्गा हो। यो व्यक्तिको जग्गा भए पनि यो छोडेर अहिले अब कोही सहर बजार चेप्या छ मान्छेले, यो जग्गा यस्तो भएको छ है। ल हेर्नु, सब उर्लुक छ है। सबभन्दा पुरानो उर्लुकको घारी एउटा यहाँ यो हो, मलाई एकदम राम्रोसँग थाहा छ। यो एउटा घारीले गर्दा अहिले यहाँ हजारौँ उर्लुक घारी जन्मिएको छ भनेपछि यसतिर लापरवाही छोड्न हुँदैन। यो तुरुन्त सफाइ गर्ने, यसलाई कटौती गरेर आगलागी गर्ने भनेपछि यहाँ राम्रो हुन्छ। यहाँ अहिले जङ्गली जनावर मृगबाट ल्याएर बाघ भालु होइन, भालु त देखिएको छैन, बाघसम्मलाई चितुवा बाघहरू आएर यहाँ बस्ने गरेको पाइएको छ। अब यो तुरुन्त यसलाई सरसफाइ गर्ने आफूले गर्न सकिन्छ कि या दुई चारजना मान्छे हालेर खेताला हालेर गर्न सकिन्छ, यो गर्नुपर्छ भन्ने आजको यो भिडियो यतिको लागि। अब यहाँदेखि तल तपाईँको ल घनाघोर गाउँ छ, ल हेर्नुहोस्, यस्तो गाउँ छ होइन, यस्तो गाउँ छ। ल ल आजको लागि यो भिडियो यति नै, तर यो छिटोभन्दा छिटो यो सरसफाइ हुनुपर्छ। आफ्नो जग्गा कसरी हुन्छ सरसफाइ गर्ने कार्य अगाडि बढाउनु पर्छ है त।